आज यो भिडियो हेर्दा यहाँहरूलाई यस्तो लाग्न सक्छ। केही दिन अगाडि यी साना साना नानी बाबुको जुन बाबाले चाहिँ सुसाइड गर्नुभएछ यही घर छेउमा, र उहाँको आमाको अवस्था यस्तो बिजोग छ, म यहाँहरूलाई देखाउन चाहन्छु। 4-5 वर्षदेखि उहाँ ओछ्यानमा लडेर बस्नुभएको छ। उहाँको अचेत अवस्थामा हुनुहुन्छ, बोल्न सक्नुहुन्न। यो अवस्थामा हुँदा उहाँ जो नानीका बाबाले केही दिन अगाडि आत्महत्या गरेर साना नानी बाबुहरू अहिले अत्यन्तै बिजोग अवस्थामा हुनुहुँदो रहेछ। हिजोसम्म भाइ जुन बाबाको काममा 13 दिनसम्म बिताएको थियो र आज चाहिँ भाइको जुन यो सबैलाई राखेर मैले यो भिडियो बनाएको छु। र भिडियोको मेन जुन कारण चाहिँ के छ भने आर्थिक सपोर्ट। हामीले नानीको यी सानसाना नानी बाबुको बुवालाई त हामीले बचाएर ल्याउन सक्दैनौँ होला, तर उहाँहरूको भविष्य बनाउनको लागि र जो पछाडि लड्नुभएको आमा हुनुहुन्छ, जो उहाँ चाहिँ 4-5 वर्ष अगाडि घाँस दाउरा काट्न जाँदाखेरि रुखबाट लडेर यो अवस्था भएको छ, उहाँको उपचारको लागि। र भिडियोमै म सुरुमा देखाउन चाहन्छु जुन नानी जो मैले देखाएको बिचको नानीको शरीरमा चाहिँ म भिडियोबाट देखाउन चाहन्छु। नानीले यो सुरुमै कपडा खोलिदिन्छ, यो यतापट्टि देखाइदिन्छ। अत्यन्तै बिजोग रहेछ, ढाडभरि नानीको रौँ रहेछ। यो रोगको उपचारको लागि पनि यो भिडियो बनाएका छौँ। यो परिवारमा हरेकमा आफ्नो समस्या छ। यहाँहरूलाई म क्यामेराबाट देखाउन चाहन्छु। यो सानी नानीको शरीरमा यहाँ देख्न सक्नुहुन्छ, सबै भाग हेर्नुहोस् त, रौँै रौँ छ, जुन अत्यन्तै गिलो गिलो छ। छाम्दाखेरि पनि यो के रोग हो, यसको उपचार कस्तो हुन्छ, यो सबै चाहिँ दर्शकहरूलाई सहयोग साथ सपोर्टसहित आजको यो भिडियो बनाएको छु। सानो उमेरमै जो यति सानी नानीको यो अवस्था छ, यो सबैले सपोर्ट गरिदिनु भनेर मैले आजको भिडियो बनाएको छु। र केही आर्थिक रकमलाई पनि लिएर म उहाँहरूसम्म भेट्न आएको छु, जुन चाहिँ बेल्जियमबाट नारायण धिताल दादा र उहाँको साथीहरूले पठाइदिनु भएको रकम छ। यो रकम म भिडियोमै प्रस्तुत गर्नेछु भने सुरुमा उहाँहरूको अवस्था म बुझ्नेछु अलिकति। र म दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, यी साना नानी बाबुको यो घर यहाँहरूलाई म भिडियो मार्फतै देखाउनेछु। भुइँचालो पछाडि यो घरको अवस्था अत्यन्तै धेरै बिजोग छ। यो घर पनि उहाँहरू बस्नको लागि अत्यन्तै कष्टकर छ र नानीहरूको पढाइको लागि, उहाँहरूको भविष्यको लागि चाहिँ सबैभन्दा ठुलो आवश्यकता भनेकै आर्थिक आवश्यकता छ। हामीले उहाँहरूको लागि केही रकम सङ्कलन गरेर ल्याएर उहाँहरूको ब्याङ्कमै राखिदियौँ भने पनि भोलिका दिनमा उहाँहरूलाई पढ्न, भोलिका दिनमा मम्मीको उपचारको लागि, भोलिका दिनमा आवश्यक पर्ने खर्चको लागि उहाँहरूलाई सजिलो होस् भनेर केही आर्थिक रकमको अपेक्षामा छु। आशा छ तातो खबर हेर्नुहुने दर्शकले यो भिडियो हेरिसकेपछि आफ्ना नजिकका साथीभाइ, आफ्ना इष्टमित्र, आफ्ना कम्पनीमा रहनुभएका नेपाली दाजुभाइलाई थोरै रकम उठाएर जुन पठाइदिनु होला र हामीले ल्याएर उहाँहरूलाई दिनेछौँ। र उहाँहरूको भविष्य, जो 3जना नानी बाबुको भविष्यको निमित्त छ, उहाँको उपचारको जो अत्यन्तै धेरै ठुलो रोगमा अहिले उहाँ यसरी ओछ्यानमा लड्नु भएको छ, उहाँको निमित्त छ। र सुरुमा म अलिकति नानीहरूसँग कुरा गर्छु। तिनैजनालाई नमस्कार है।
नमस्कार।
जेठी तपाईँ हुनुहुन्छ है?
हजुर।
तपाईँको नाम चाहिँ?
करिना थापा मगर।
करिना थापा मगर। जस्तै बाबा चाहिँ बिमारी हुनुहुन्थ्यो कि के कस्तो हुनुहुन्थ्यो, के भएर चाहिँ सुसाइड गर्नुभएको त्यो थाहा छ तपाईँलाई केही?
बाबाको दिमागमा के मानसिक रोग थियो नि त्यो।
ए, बाबा पनि बिमारी हुनुहुन्थ्यो?
हजुर।
बाबा चाहिँ कहिलेदेखि बिमारी हुनुहुन्थ्यो?
बाबा विदेशबाट आएर मम्मीको यस्तो हालत भएपछि यस्तो के अरे मानसिक रोग लाग्यो, मानसिक हजुर।
रोग लागेको थियो है। तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ नि?
म 7मा।
7मा है। मम्मीलाई चाहिँ के भएको हो नानी?
मम्मीलाई पहिला रुखबाट लड्नु भएको थियो होइन।
हजुर।
अनि रुखबाट लडेपछि अनि पछि यस्तै मम्मीहरूले हल्का फुल्का काम गर्नुहुन्थ्यो होइन। अनि फेरि पछि पछि मम्मीलाई पनि त्यही मानसिकै रोग लाग्नु भयो।
ए, बाबालाई पनि मम्मीलाई पनि दुवैलाई मानसिक रोग थियो है?
हजुर।
अहिले मम्मी बोल्न सक्नुहुन्छ कि हुन्न?
सक्नुहुन्न।
सक्नुहुन्न है। बाबा चाहिँ के घर छेउमै यहीँनिर सुसाइड गर्नुभएको हो?
हजुर।
अहिले तपाईँहरूलाई यहाँनिर अहिले धेरै आउनुभएको रहेछ, अत्यन्तै बिजोग रहेछ। बहिनीको पनि यस्तो अवस्था रहेछ। बहिनीलाई चाहिँ के भएको नानी?
बहिनीको त जन्म नै यस्तै हो।
जन्म नै यस्तै है। बहिनीलाई चाहिँ डक्टरकोमा देखाउनु भएको भएन बाबा मम्मीले पहिले?
अह, देखाउनु भएको छैन।
आजसम्म देखाउनु भएको छैन है?
छैन।
तपाईँहरूको अनि बाबा मम्मी दुवैजना बिमारी हुँदा चाहिँ कसरी चलाउनुहुन्थ्यो नि घर खर्च?
बाबा मानसिक रोग भए पनि बाबाले अलिअलि भए पनि कमाएर ल्याउनुहुन्थ्यो।
के काम गर्नुहुन्थ्यो नि?
बाबा त्यस्तै काठहरूको काम गर्नुहुन्थ्यो।
बाबा काठको काम गर्नुहुन्थ्यो। तपाईँहरूलाई स्कुलमा पढाउने खर्चहरू त्यो बेलामा सबै बाबाले नै खोज्नुहुन्थ्यो?
हजुर।
अहिले जुन मम्मीले चाहिँ आफै उठेर हिँड्न यति केही पनि गर्न सक्नुहुन्न है? उठ्न पनि सक्नुहुन्न?
गर्नुहुन्न।
तपाईँहरू आफैले पकाएर खाना दिने हो?
हजुर।
जस्तै नानीको चाहिँ त्यो नानीको नाम के हो?
मेरो नाम सोमकुमार थापा मगर।
सोमकुमारी थापा मगर। तपाईँको त्यो शरीरमा दुख्छ कि दुख्दैन छुँदाखेरि चाहिँ?
दुख्दैन।
दुख्दैन है। कतिमा पढ्नुहुन्छ नि तपाईँ चाहिँ?
3।
3मा पढ्नुहुन्छ। जस्तै अहिले चाहिँ तपाईँहरूको घरमा त धेरै बिजोग रहेछ है, सबैको भुइँचालो पछाडि घर बन्यो, तपाईँहरूको चाहिँ बनेन छ है।
हो।
स्कुल चाहिँ आज स्कुलबाटै आउनुभएको रहेछ। स्कुल कहाँनिर छ तपाईँहरूको चाहिँ?
पूजा गरे।
माथि हो।
हो।
तपाईँ जेठी अनि भाइ हो तपाईँ पछाडि चाहिँ?
हजुर।
भाइको नाम चाहिँ के हो?
मेरो नाम काजीराम थापा मगर।
काजीराम थापा मगर। कतिमा पढ्नुहुन्छ?
5।
5मा। अहिले के के समस्या छ भाइ? तपाईँले के के बुझ्नुभएको छ? घरमा चाहिँ के के को समस्या छ? तपाईँहरूलाई चाहिँ के के को आवश्यकता छ अहिले? यो भए हुन्थ्यो भन्ने हुन्छ नि, अब घर बनाउन है, अब के के को मम्मीको उपचार गर्न पाए हुन्थ्यो, के भन्नुहोस् त? दिदीले सिकाए पनि हुन्छ, बिचरा बोल्न आउन्न होला। के के को आवश्यकता छ नानी?
मलाई चाहिँ घर बनाउने अनि मम्मीको र बहिनीको उपचार गर्न आवश्यक छ।
है। मम्मीको चाहिँ डक्टरकोमा लगेर हस्पिटलमा लगेर पहिले चेक गराउनु भयो कि भएन?
मम्मीको बाबा हुन्जेल पनि धेरै नै पटक मम्मीलाई अस्पताल लगेको हो।
हजुर, तर पैसाको अभाव थियो होला है तपाईँहरूकोमा?
हजुर, त डुडेको खेत पनि बेच्यो र उता हराबजारको खेत पनि राखेर गर्दा पनि मम्मीलाई अझ विश्व नभएको।
तपाईँहरूको जग्गा जमिन चाहिँ छ कि छैन अहिले चाहिँ?
अहिले यही घर मुनितिरको मात्र हो।
घर मन्त्रीहरूको मात्रै हो। आफन्तहरू चाहिँ को को हुनुहुन्छ नि तपाईँको वरिपरि यहाँनिर?
काका काकीहरू अनि दाईहरू अनि साइला बाबा साइली आमाहरू यस्तै ठुल्बा ठुल्बाहरू छन्।
अब तपाईँहरू तिनैजना स्कुलमा जाँदाखेरि अब अहिले चाहिँ आमालाई कहिले पकाएर खाना दिनुहुन्छ?
बिहान चाहिँ हामीले नै पकाएर खुवाइदिने हो होइन।
हजुर।
अनि दिउँसोतिर चाहिँ त्यस्तो खै दाईहरू होइन अनि काका काकीहरू आएर पानीहरू खुवाइदिनु गर्ने हुन्छ होला होइन।
अनि बेलुका आएर?
अनि बेलुका आएर हामीले खाना पकाएर खुवाइदिने हो।
खाना पकाएर है। अब तपाईँहरूलाई मैले केही पैसा लिएर पनि आएको छु, त्यो पैसा पनि म दिन्छु। म उता नमस्कार केही बोल्नुहुन्छ कि हुन्न? यति पनि बोल्नुहुन्न मम्मी चाहिँ?
बोल्नुहुन्न।
बोल्नुहुन्न है। त्यस्तो कति वर्ष भयो बोल्न छोड्नु भएको चाहिँ उहाँ?
उहाँ बोल्न छोड्नु भएको जस्तै 1-2 वर्षै भयो।
1-2 वर्ष भयो है। त्योभन्दा पहिले चाहिँ बोल्नुहुन्थ्यो है?
त्योभन्दा पहिला नि बोल्नुहुन्थेन, अलिअलि बोल्नुहुन्थ्यो, धेरै धेरै खासै बोल्नुहुन्थेन।
आवाज त पहिले त आउँथ्यो होला है?
हजुर।
कहाँ दुख्यो भन्नुहुन्छ भन्दाखेरि एउटा सङ्केतले पनि उहाँले कहीँ दुखेको यस्तो उस्तो केही भन्नुहुन्छ कि हुन्न?
भन्नुहुन्न त्यस्तो त केही पनि भन्नुहुन्न।
केही पनि भन्नुहुन्न है? उहाँलाई अहिले त्यो ढाडको समस्या छ कि मानसिक समस्या धेर छ नानी तपाईँले बुझ्दा चाहिँ?
उहाँ मम्मीलाई पहिला मानसिकै रोग लाग्यो हो, अनि ढाडमा चाहिँ स्टिल राखेको छ, त्यस्तै मलाई मानसिकै रोग परे जस्तो लागेको छ।
अलिकति म जोड्न चाहन्छु जो तातो खबर हेर्नुहुने दर्शकहरूको लागि, धादिङ जुन यहाँबाट हामीले केही समय अगाडि कमला घिमिरे बहिनी पनि जो सानो 11 वर्षको नानीको छेउछाउमा भनेर मलाई यस्तो धेरै बिजोग छ यहाँनिर, तपाईँ आइदिनु पर्यो, यहाँको अवस्थाको एउटा भिडियो बनाइदिनु पर्यो र उहाँहरूको परिवारको लागि केही आर्थिक सपोर्ट गरिदिनु पर्यो। र सबैभन्दा दुःखद कुरा त हामीले जुन उहाँको बाबा पनि धेरै समस्याकै कारणले नै जुन सुसाइडमा पुग्नुभयो होला, छोरीको यस्तो अवस्था छ, श्रीमती त्यो अवस्थामा हुनुहुन्छ, उहाँ विदेशबाट आएर पनि काम गरेर बचाउन कोसिस गर्दा गर्दै उहाँले उपचार गर्न कोसिस गर्दा गर्दै नसकेरै होला यो अवस्था आज भएको। हुन त योभन्दा पहिले थाहा पाएको भए हामी आर्थिक रकम सङ्कलन गरेर उहाँलाई बचाउन सक्थ्यौँ होला, तर त्यो अवस्था नभए पनि यी तिनजना नानी बाबुको अब भविष्यको लागि, उहाँको जो नानी बाबुहरूका भोलिको सपनाको लागि र जो पछाडि सुत्नुभएको उहाँको आमाको उपचारको लागि भनेर हामी केही रकम 2-4 लाख रुपियाँ उहाँको लागि जम्मा गरेर ब्याङ्कमा राखिदिएर कतै हस्पिटलमा लगेर राम्रो डक्टरलाई एकचोटि देखाएर कतै निको हुन्थ्यो कि उहाँको रोग। र सानी नानीको यो ढाडभरि यस्तो अवस्था छ, उहाँको पनि आजसम्म डक्टरलाई देखाउनु भएको रहेन रहेछ। हस्पिटलमा लगेर उहाँको के हो त, यो कसरी उपचार हुन्छ, यो परिवारलाई के गर्दा कसो गर्दाखेरि यी साना नानी बाबुहरूको हेर्नुहोस् त अहिले बिहानै खाना पकायो, स्कुल गयो, स्कुलबाट फर्कियो, फेरि खाना पकाएर मम्मीलाई दियो। बिचमा मम्मीको अवस्था हुन त वरिपरि सबैले हेरिदिनुहुन्छ होला, तर सबै सधैँ यहाँ गाउँमा फ्री हुन्छ भन्ने हुन्न, अत्यन्तै बिजोग हुनसक्छ। उहाँहरूको समस्याको समाधान कसरी गर्दा सजिलो हुन्छ दर्शकहरूले यहाँहरूले भनिदिनु होला। र नानीलाई सोध्छु, तपाईँलाई उपचार गर्न जान चाहिँ ऊ छ कि मन छ कि छैन नानी?
छ।
उपचार गर्न मन छ। पहिले त तपाईँको बच्चैदेखि यस्तै थियो कि अझै बढ्दै आएको?
बच्चादेखि अलि थोरै थोरै थियो।
हजुर।
अनि अलि ठुलो भएपछि अलि बढ्दै गयो।
तपाईँको त यहाँ पनि आएछ नि हो?
हो।
पहिले बच्चामा चाहिँ थियो कि थिएन यहाँ चाहिँ?
थियो।
बच्चामा थियो, हातमा पनि रहेछ हो?
हो।
अरू अरू कहाँ कहाँ छ?
अरू खुट्टामा अलिअलि हो।
खुट्टामा अलिअलि छ। दुख्ने ओर्ने केही हुँदैन है?
हुँदैन।
अब सबैले तपाईँलाई भनिदिनु पऱ्यो, तपाईँले चाहिँ नि धेरैले हेर्नुभएको छ, मेरो यो शरीरमा यस्तो रोग छ, आमा पनि त्यस्तो हुनुहुन्छ है, मलाई उपचार गर्न सहयोग गरिदिनु भनेर तपाईँले नै हात जोडेर भन्नु है त। यता दर्शकलाई हेरेर हुन्छ, यता हेरेर, यता हेरेर भन्नु त, म मेरो शरीरमा यस्तो यस्तो छ है, सबैले मलाई सहयोग गरिदिनु होला भन्नु न है।
नमस्ते। मेरो उपचारको लागि
सबैले सहयोग गरिदिनु,
सबैले सबै गरिदिनु।
हामीसँग पैसा छैन।
हामीसँग पैसा छैन।
त्यही भन्न नानीले के भन्नुहुन्छ त्यो बहिनीको लागि चाहिँ, ल भन्नुहोस् त दर्शकलाई।
बहिनीको लागि चाहिँ होइन, बहिनीले उपचार गर्नका लागि केही रकमहरू जम्मा गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहन्छु। भाइ के भन्नुहुन्छ तपाईँ? तपाईँलाई आउँदैन है त्यति भन्न। पढ्न चाहिँ कतिमा पढ्नुहुन्छ अरे? 5मा है। के बन्ने मन छ तपाईँहरूलाई पछि पढेर ठुलो मान्छे बन्दा के बन्ने मन छ? के बन्ने मन छ?
मलाई त त्यसै अलिअलि ड्रइङ गर्छु होइन, अनि त्यसै भएपछि म चित्रकार बन्न चाहन्छु।
के चित्रकार बन्न चाहन्छ। नानी के भन्न चाहनुहुन्छ? के बन्ने सपना छ?
टिचर।
टिचर बन्ने हो। नानी के भन्ने मन छ बाबु?
सोचेन।
हजुर,
सोचेन।
के भन्नु?
सोचेको छैन।
ए सोच्नु भएको छैन। हुन्छ, म दर्शकलाई जोड्न चाहन्छु यो बेल्जियमबाट। हुन्छ, यति नै गरौँ यो भिडियोमा र यतापट्टि अर्कोमा राखिदिउँ है, यता इन्ट्रो हानेर हुन्छ, सहयोग हुन्छ। नानीहरूलाई यता राखेर गर्छु हुन्छ। तातो खबर हेर्नुहुने दर्शकहरूलाई आज धादिङमा आएर हुन त 600-700वटा भिडियो बनाउँदाखेरि एउटै परिवारमा यति धेरै बिजोग चाहिँ सम्भवतः नेपालमा छैन होला। हेर्नुहोस् त, छोरीको यस्तो अवस्था छ, घरको त्यस्तै अवस्था छ, तिनजना साना साना नानी बाबु र नानी बाबुलाई जुन अवस्थालाई स्याहार्नुपर्ने हो, उहाँहरूको भविष्य बनाउनु पर्ने भन्ने आमा नै यति बिजोग अवस्थामा ओछ्यानमा लडेर बस्नुभएको छ। बाबाले पनि आत्मह*त्या गर्नुभयो। परिवार साह्रै दुःखद अवस्थामा छ। यो परिवारलाई सपोर्ट गरिदिन अनुरोधसहित मैले आजको यो भिडियो बनाएको छु र केही आर्थिक रकमलाई मैले लिएर आएको छु। यो सुरुवात हो, यहाँहरूबाट म ठुलो आशा अपेक्षामा छु। पक्कै पनि तातो खबर हेर्नुहुने दर्शकहरूले हिजोको दिनमा परेका दुःख पीडा र धेरै नेपालीको आँसु पुस्ने कोसिस गर्नुभएको छ, धेरै नेपालीलाई सपोर्ट गरिदिनु भएको छ, धेरै नेपालीको लागि यहाँहरूको आर्थिक सपोर्टले धेरैको जीवन परिवर्तन भएको छ। अब एकचोटि सबै एकजुट बन्ने बेला भयो। यी तिनजना साना साना नानीहरूको, साना साना नानी बाबुको र उहाँको मम्मीको उपचारको लागि, नानी बाबुको पढाइको लागि, उहाँहरूको भविष्यको लागि केही आर्थिक रकम सङ्कलन गरेर यहाँहरूले तातो खबर मार्फत पठाइदिनु होला र उहाँहरूसम्म ल्याएर उहाँहरूलाई पनि केही सहजता गराउँ र यो सानो घरबाट उहाँहरूको घर परिवर्तन गर्न नसके पनि यी नानीहरूको भविष्य परिवर्तन गर्न सबैले सपोर्ट गरिदिनु होला। आमाको उपचारको लागि म त यो घरभन्दा पनि नानीको उपचार, उहाँको उपचारलाई एकचोटि धेरै फोकस गरिदिन म सबैलाई अनुरोध गर्न चाहन्छु, किनकि घर त सानै झुप्रै जस्तैमा बसे पनि जीवन चल्छ, तर रोगलाई हामीले झुप्रोमा राखेर सक्दैनौँ। नानीको भोलिको यो बढ्दै गएर अझ धेरै शरीरभरि भयो भने उहाँको उपचारको लागि झन् अप्ठ्यारो हुनसक्छ। आजको दिनमा उहाँको भिडियो सबैले हेरेर सपोर्ट गरिदिनु भयो भने पक्कै पनि नानीको यो रोगलाई हटाउन सकिन्छ। आमाको उपचारको लागि राम्रो हस्पिटल।